Hello guys, welcome to my blog. र हजुरहरूको अगाडि फेरि पनि आज एउटा ब्लग लिएर उपस्थित भइरहेको छु र विशेष गरी आजको ब्लग तपाईहरु माझमा देखाउन गइरहेको छु। र म अप्पर श्रिपर्ताम वार्ड आइरहेको छु, देव चन्द्र सुब्बा दाजुको घरमा आइरहेको छु र उहाँ हाम्रो एउटा स्टाफ भएको कारण आज उहाँले हामीलाई पनि आज इन्भाइट गर्नु भइरहेको छ। उहाँको छोरा जन्मेको खुसियालीमा गेट टुगेदर पार्टी दिनु गइरहनु भएको छ। सम्पूर्ण उहाँको शुभचिन्तक अनि सम्पूर्ण हाम्रो स्टाफहरूलाई बोलाएर उहाँले एउटा छोरा जन्मिएको खुसियालीमा पार्टी दिनु गइरहेको हुन्छ। र यसरी नै यहाँ देख्न सक्नुहुन्छ है, गेस्टहरू सबैजना आइरहनु भएको छ र यहाँको गाडीहरू हो र हजुरहरूलाई देखाउनु गइरहेको छु म उहाँको अब यो आजको के कस्तो हुन्छ, यहाँ के कस्तो प्रकारको छ तपाईहरुलाई देखाउन गइरहेको छु है। हेर्दै जानुहोला है। यसरी नै गेस्टहरू आएर बसिसक्नु भएको छ है रिफ्रेसमेन्टमा र रिफ्रेसमेन्ट यसरी भइरहनु भएको छ। र देबुदा चाहिँ उहाँ बिजी हुनुहुन्छ उहाँको गेस्टहरूसँग र यसरी हेर्नुहोस् है, तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँ एउटा अब यहाँ आफ्नो आफ्नो है, अब भेज खानेलाई भेज, नन भेज खानेलाई नन भेज है, यसरी सर्भ गरिरहनु भएको छ अनुषा बहिनीले। र यसरी नै हामी माझमा है हाम्रो स्टाफ अति आदरणीय सञ्जय सर पनि है हुनुहुन्छ है। र हजुरलाई देखाउन गइरहेको छु यहाँ है रिफ्रेसमेन्टमा है यसरी। र हामी पनि अब हामीलाई पनि जाउँ भन्नुभयो र हामी पनि यसरी नै रिफ्रेसमेन्टमा गयौँ र यहाँ यसरी सबैजनाले लिइरहनु भएको रहेछ र हामी सबै साथीभाइहरू पनि यसरी लिइरहेको छौँ है। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ र तपाईँहरूलाई देखाउन गइरहेको छु है। र आफू आफू है अब सर्भ गरिरहनु भएको छ र हामी यहाँ यसरी आइबी सर र रिक्वेस्ट सर पनि गफ गरिरहनु भएको छ। म पनि चिया खाइरहेको छु र यसो यता देखाइरहेको छु है। यहाँ मजाले सबैजनाले चिया पानीहरू लिइरहनु भएको छ। मैले पनि चिया लिएँ है, एकदमै राम्रोसँगले है। आफू चाहिँ चिया लभर भएकोले गर्दा नि अन्त यसरी है हाम्रो साथीहरूले पनि सबैले चिया जुसहरू लिइरहनु भएको छ। एकदमै रमाइलो भयो। र
सरको एकदम भ्लगलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यति त होला है।
हजुर, हामी चाहिँ आज हाम्रो देवदाको छोराको एउटा छोरा जन्मेको खुसियालीमा पार्टी छ र आइरहेको छौँ। र यसो हुँदाखेरि आज यसरी हेर्नुहोस् सम्पूर्ण स्टाफ यहाँ हेर्नु यसरी चिया खाइरहनु भएको छ। म पनि आएर यसो देखाउन गइरहेको छु है। यहाँ चाहिँ देबुदाको भाउजू हुनुहुन्छ है र यहाँ तपाईँले देख्न सक्नुहुन्छ है नानी देवचन्द्र दाको। र आजको कार्यक्रममा हामी आइरहेको छौँ र यसरी नै तपाईँहरूलाई देखाउन गइरहेको छु आजको ब्लगमा है। र तपाईँहरूलाई हेर्नु गइरहेको छु। यहाँ चाहिँ यसो तपाईँहरूले ठ्याक्कै यहाँ चाहिँ खानाको रहेछ हो, के रहेछ हो, त्यस्तो छ हो। ठ्याक्कै यहाँ खाना खाइरहनु भएको छ हो। एकदम यसरी खानुको लागि है यसरी गइरहेको छ। यहाँ चाहिँ हुनुहुन्छ हामी माझ दाजु हुनुहुन्छ। यसरी नै यहाँ दाजु है गेस्टहरूलाई यताउता गर्नुको लागि बिजी नै हुनुहुन्छ र किशोर सर पनि अलिकति हेल्प गरिरहनु भएको छ। र यसरी नै हाम्रो मनोज बुबु, यसरी नै छिरिङ दा, यसरी नै रत्न साथी है यसरी नै लिइरहनु भएको छ उहाँहरूले पनि। र हामी माझमा लोचन सर हुनुहुन्छ, यसरी रत्न सर, निकेश बस्नेत सर हुनुहुन्छ, Chandeep sir, Ratnabahadur sir, Manoj sir, Gunamaya miss, अन्त पेमा मिस, यहाँ हाम्रो डिपार्टमेन्टकै भेना पनि हुनुहुन्छ, हेलो गर्नुहुन्छ भेनाले पनि है। र यसरी तपाईँहरूलाई देखाउन गइरहेको छु। रचना दिदी हुनुहुन्छ यहाँ है, तपाईँहरूलाई देखाउन गइरहेको छु र हेर्दै जानुहोला है। एकदमै राम्रोसँगले है प्रोग्राम भइरहेको छ आज। किशोर हुनुहुन्छ है।
पार्टी चल्दैछ, रमाइलो छ।
चल्दैछ।
र यसरी नै हामी माझमा हाम्रो स्टाफहरू पनि आइरहनु भएको छ। सुक्रानी मिस, यसरी नै लीला मिस, यसरी नै अनमोल सर, यसरी नै हामी माझमा हुनुहुन्छ लोचन सर पनि हुनुहुन्छ। र यसरी नै हामी यहाँ दाजु एकदमै दामी दामी प्रकारले नाचिरहनु भएको छ, एकदम मजाले क्या हो गीतमा है। तर गीत चाहिँ मैले हाल्न सकिनँ, यहाँ गीत दामी नाच्दैछ भनेर सायद बोलेँ है, गीतमा एकदम राम्रो नाचिरहनु भएको छ, तर मैले गीत चाहिँ लगाइनँ है, किनभने गीत लगाइरहेको थिएँ तर कपिराइट लाग्छ भनेर मैले चाहिँ म्युजिकलाई म्युट गरेँ है, अन्यथा नलिनु होला है। र पनि तपाईँलाई देखाउन गइरहेको छु। र यसरी नै रात पर्दै गइरहेको थियो र पनि हाम्रो सबैजना साथीभाइहरू है गीतमा आफ्नो आफ्नो प्रकारले मनोरञ्जन गरिरहनु भएको थियो। तर मैले अलिकति यो गीतलाई चाहिँ म्युट गरेँ, किन भन्दा मैले मेरो भ्लगमा कपिराइटहरू लाग्छ, अलिकति प्रब्लम केही हुन्छ भनेर मैले यसलाई म्युट गरेको छु। र यसको फुल भिडियो फेरि पनि तपाईँहरू माझमा यो डान्सहरू गरेको भिडियो पनि तपाईँहरू माझमा पोस्ट गर्नेछु। तर पनि हाम्रो यहाँ स्टाफहरूले एकदमै मजाले है लगाइरहनु डान्स गरिरहनु भएको छ। यो एउटा एकदमै खुसीको एउटा माहौल हो है। र हामीले यहाँ सबैजना साथीभाइहरूसँग यसरी एकदमै प्रकारले डान्स गरिरहनु भएको छ। यो एकदमै राम्रो प्रकारले डान्स गरिरहनु भएको छ है। गीत चाहिँ के छ भने रुकुमैको ट भन्ने गीतमा डान्स गरिरहेको हो, तर म्युट गरेको छु, अन्यथा नलिनु होला है। तपाईँहरूले एकदमै राम्रोसँगले हेरिदिनु होला। तर अब यो गीतलाई म्युट गरेर मैले भ्लगमा लगाएको छु, यसको फुल भिडियो तपाईँहरू माझमा देखाउने छु है, त्यसको लागि अन्यथा नलिनु होला। र अन्तिममा यति भन्दै आजको भ्लग यहीँ राख्न चाहन्छु। हवस् त गाइस, धन्यवाद।